राष्ट्रिय जनमोर्चा नेपाल नवलपुरले आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा अधिकांश वक्ताहरूले संघीयताको सन्दर्भमा फरक तथा दोधारे टिप्पणी गरेका छन्। गणतन्त्र, धर्मनिरपेक्षता र राष्ट्रियताको रक्षा गरौँ, संघीयता खारेज गरौँ भन्ने विषयमा कावासोतीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा विभिन्न राजनीतिक दलका जिल्ला तहका नेताहरूले पार्टी र आफ्ना धारणा राख्ने क्रममा भिन्न भिन्न प्रतिक्रिया दिएका थिए। अन्तर्क्रिया कार्यक्रममा विकल्प पत्रिकाका सम्पादक जनकलाल तिवारीद्वारा प्रस्तुत आधारपत्रमा राजनीतिक दलका प्रतिनिधिले टिप्पणी गरेका थिए। तिवारीले प्रस्तुत गरेको आधारपत्रमा गणतन्त्र, धर्मनिरपेक्षता र राष्ट्रियताको रक्षा गर्दै संघीयता खारेज गर्नुपर्ने कारण र औचित्यको विषय उठान गरिएको थियो। अन्तर्क्रियामा नेकपा एमालेका भोजराज दाहाल, नेपाली कंग्रेसका झपेन्द्रश्वर भुसाल, नेपाल समाजवादी पार्टीका कृष्णप्रसाद गौतम, राष्ट्रिय प्रजातन्त्र पार्टीका गुणाकर काफ्ले, एकीकृत समाजवादीका शालिग्राम भट्टराई लगायतले धारणा राखेका थिए। एउटै मञ्चमा बोलेका जिल्ला तहका नेताहरूको साझा धारणा भने जनमोर्चाले आयोजना गरेको अन्तर्क्रियात्मक कार्यक्रम अहिलेको सन्दर्भमा बहस र छलफलका दृष्टिकोणले निकै सकारात्मक रहेको बताए। नेकपा एमाले जिल्ला कमिटिका सदस्य भोजराज दाहालले अन्तर्क्रियाको शीर्षकमा रहेको गणतन्त्र, धर्मनिरपेक्षता र राष्ट्रियताको संरक्षण गर्ने कुरामा एकाध दलबाहेक अरूमा खासै मतभेद नभए पनि संघीयताका विषयमा भने बहस जरुरी रहेको बताएका छन्। दाहालले आफ्नो पार्टीले अहिलेको अवस्थामा संघीयतालाई संस्थागत गर्दै बलियो बनाउने नीति भएकाले संस्थागत रूपमा आफू खारेज गर्ने लाइनमा टिप्पणी नगरे पनि संघीयताको सवालमा बहस, छलफल वा जनमतको सर्वेक्षण गर्ने हो भने आम जनता संघीयताको विपक्षमा रहेको स्वीकार गरे।
यति बेला अहिले संघीयताको अभ्यास गरिरहेका छौँ। यो संघीयताको सन्दर्भका कुरा गरिरहँदा हामी सबैले आफ्नो ढङ्गबाट या बोल्ने मान्छेका मात्रै मतहरू हुन् भन्ने होइन। कतिपय अवस्थामा हामीले केही कहिले कहिले कुरा हामी टाउको हल्लाउँछौँ, कहिले कहिले हामीले मन नहल्लाइकन टाउको हल्लाउँछौँ। मन हल्लिँदैन तर टाउको हल्लिन्छ भनेदेखि कहिले टाउको हल्लिन्छ, मन नहल्लिन सक्छ। कहीँ कतै चाहिँ यो संघीयताको सन्दर्भमा पनि कहिले कहिले दलीय बाउन्ड्रीभित्र रहँदा, परिधिभित्र रहँदाखेरिमा टाउको हल्लाउनु पर्ने, मन नहल्लेको परिस्थितिहरू चाहिँ छन्। अहिले यदि जनमत सङ्ग्रह गर्ने हो भने, संघीयताको सन्दर्भमा यदि जनमत सङ्ग्रह गर्ने हो भने हुन्छ कि हुँदैन त आफ्नो ठाउँमा छ। त्यसको आवाज कहिले बुलन्द हुन्छ, कहिले त्यसले सफलीभूत प्राप्त गर्छ, फरक छ। तर अहिले संघीयताको पक्षमा कुरा गर्ने भने अहिले संघीयताको विरोधको कुराहरू राष्ट्रिय जनमोर्चाको मात्र कुरा होइन, आफ्नो दलभित्र चियागफको रूपमा दलभित्र पनि यो कुराहरूको बारेमा औपचारिक अनौपचारिक ढङ्गबाट उठ्ने विषयहरू हुन्। अहिले यो मुद्दा राष्ट्रिय जनमोर्चाले उठायो भन्दैमा यो मुद्दा राष्ट्रिय जनमोर्चाको मात्रै होइन। सङ्घीयताको माध्यमबाट नेपाल र नेपालीको रूपान्तरणमा कहाँ कति योगदान पुगेको छ भन्ने समीक्षा गर्ने बेला आएको छ। अहिले नै म खारेज गरौँ भन्ने पक्षमा म छैन। समीक्षाको सुरुवात गर्नुपर्छ। समीक्षा गरौँ, छलफल गरौँ, बहस चलाउँ।
नेपाली कंग्रेस महाधिवेशन प्रतिनिधि झपेन्द्रश्वर भुसालले गणतन्त्र, धर्मनिरपेक्षता र राष्ट्रियता र संघीयता भन्ने चार शब्द 2072 को संविधानको सार र मूलभूत शब्द भएको, तर ती मध्येको संघीयता भन्ने सन्दर्भलाई दही मथेर निस्किएको नौनीका चार डल्लामध्ये झिँगा परेको एक डल्लाको रूपमा चित्रित गरे।
संविधान 2072 को प्रस्तावनामा व्यक्त भएका भनेको त्यसको निष्कर्षबाट प्राप्त भएका शब्दहरूले गढमा जान्छ। किनभने 72को संविधानले प्रस्तावनामा नै उल्लेख गरेका अत्यन्तै 7 सालदेखि 62-63 सम्मका नेपालका आन्दोलनहरू काङ्ग्रेस र कम्युनिस्ट मिलेर प्राप्त गरेका उपलब्धिहरूको सार हुन् यिनीहरू। त्यसैले दही मथेर नौनी निकाले जस्तै यी नौनीहरू हुन्। यी चारवटा नौनीहरूमध्ये एउटा नौनीमा झिँगा परेको छ भन्ने राष्ट्रिय जनमोर्चाको मान्यता हो र तीनवटा नौनीहरू अत्यन्त शुद्ध छन्। एउटा नौनीको डल्लामा झिँगा छ है, सतर्क हौँ भनेर हामीलाई सचेत बनाउनका लागि जनमोर्चाले यो अभियान चलाएको छ र संविधान आउनभन्दा अगाडि पनि जनमोर्चाको धारणा यही हो, संविधान बनिसकेपछि पनि जनमोर्चाको धारणा यही हो।
नेपाल समाजवादी पार्टीका जिल्ला समन्वय समितिका अध्यक्ष कृष्ण प्रसाद गौतमले अन्तर्क्रियाका विषयमा सन्दर्भमा भन्दा फरक धारणा प्रस्तुत गरे। गौतमले सानो पार्टी र दलका विचार राष्ट्रियताका सवालमा महत्त्वपूर्ण हुने भएकाले ठूला दलले समेत राष्ट्र र जनताका सवालमा ध्यान दिनुपर्ने प्रतिक्रिया राखे।
हामीले ठुलो सानो नभनिकन विचारमा सबै समान छौँ। उहाँले एउटा मिना बाजारका त्यो अनुसार लाग्नलाई ठुला पार्टीका साथीहरूले पनि त्यो अनुसारले सिर्जना गरेर विचार सबभन्दा ठुलो कुरा हो, त्यो विचार अनुसार लाग्न पर्यो। वास्तवमा हामीले लाग्ने नै हो भने अब समाजवादको अभियानमा नेपाली काङ्ग्रेस अथवा नेपाली कम्युनिस्ट पार्टीका विभिन्न घटक अथवा जुन जुन पार्टी भयो भने अब यो समाजवादको परिकल्पना कुन बाटो लाने, समाजवादमा जानेलाई त्यो सम्बन्धी समान सँगै छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सचिव गुणाकर काफ्लेले भने ब्यानरमा लेखिएको राष्ट्रियताको रक्षा बाहेक अन्तर्क्रियाका शीर्षकमा राखिएका अन्य विषयमा फरक मत राखे। उनले आफ्नो पार्टी गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता नै खारेज गर्नुपर्नेमा दृढ रहेकोले संरचना परिवर्तनका लागि बहस जरुरी रहेको भनाइ राखे।
भने दुवैको ज्यान जाने। म यो साइनबोर्डमा लेखेको टोटल खारेज गरौँ भन्ने मान्छे हो म। यदि आयोजकले भने मुताबिक यी उपलब्धिको संरक्षण र सम्वर्धन रक्षा गर्ने हो भने सधैँभरि देश दुर्घटनातर्फ जान लाग्यो, उपलब्धिको हत्या हुन लाग्यो, मुलुक सङ्कटमा छ, यस्तो छ उस्तो छ भनेर सधैँभरि भरमको खेतीको अन्त्य हुनुपर्छ। यदि यो साइनबोर्डमा लेखे अनुसार, यो ब्यानरमा लेखे अनुसारको म गुणाकर काफ्ले तथा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि संरक्षण र सम्वर्धन गर्ने हो भने त्यसको प्रत्याभूति दिन सक्नुपर्छ। राजाको नाउँमा, हिन्दू राष्ट्रको नाउँमा, त्यसपछि विकल्प दिने जनतालाई र विकासको उन्नतिको मार्ग निर्देशन गर्ने सन्दर्भमा विदेशीको लहलहीमा विदेशीद्वारा डोनर हतियार र संरक्षण प्रदान गरेर व्हिप जारी गरेर संसदमा संसदको दलको नेताले व्हिप जारी गरेर कुनै पनि संविधान सभाका सदस्यले आफ्नो राय व्यक्त गर्न नसकेर संविधान सभाका क्षेत्रबाट जनतालाई दिएको जुन संघीयता धर्मनिरपेक्ष र गणतन्त्र तिमीले के चाहन्छौ भन्ने पत्र नखोलिकन व्हिप जारी गरेर यस किसिमको संघीयता धर्मनिरपेक्ष र गणतन्त्र लाद्ने अनि त्यहीँमाथि पनि फेरि यो किसिमको गर्दा ठिक छ, राजा खराब थिए, हिन्दू राष्ट्रले सबैलाई च्याप्यो, शाहवंशीय राजाहरू खराब थिए, एकात्मक राज्य प्रणाली चलाएका थिए हो भने उसको विकल्पमा ल्याइएको हो भने आज 72 वर्षको इतिहासमा तपाईँहरूले किन स्टामिना दिन सक्नु भएको छैन, किन स्थिर भएको छैन? र हिजो यो आवाज उठाउने राष्ट्रिय जनमोर्चा खिँदै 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 आज नेपाली काङ्ग्रेसको बैशाखी र विभिन्न दलको एकात्मक रूपमा बैशाखी टेकेर मुलुकबाट एउटा मात्रै सिटमा आउनु परेको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष शालिग्राम भट्टराईले जसरी पञ्चायतकालीन समयकै क्रममा बहुदल ल्याउने तयारीको परिवर्तनको भ्रूण तयार भयो, त्यसरी नै राजनैतिक घटनाक्रमको भ्रूण विकास भइरहने प्राकृतिक नियम भएकाले यो विषयलाई चौतर्फी बहसका रूपमा चलाउनु पर्ने बताएका छन्।
एउटा मार्क्सवादी विद्यार्थी भएको हुनाले मैले द्वन्द्वका नियमहरू पढ्दा के बुझेको छु भने वर्तमान समाजको गर्भभित्रै नयाँ समाजको भ्रूण पैदा हुन्छ। यो कुरा बुझ्नुपर्छ हामीले। वर्तमान समाजको गर्भभित्रै नयाँ समाजको भ्रूण चाहिँ पैदा भएको हुन्छ, बनिराखेको हुन्छ। किनभने हामीले गरेका विगतका आन्दोलनहरूले प्रष्ट भएका छन् नि। पञ्चायती व्यवस्थाभित्रै रहेर हामीले भूमिगत काममा सङ्गठन गऱ्यौँ, हामीले पार्टीका गतिविधिहरू गऱ्यौँ, आफ्ना विचारहरू जनताको बिचमा लिएर गयौँ र पञ्चायती व्यवस्था विरुद्ध हामीले आन्दोलन गऱ्यौँ भने त्यो समाजमा एउटा भ्रूणको रूपमा चाहिँ त्यो विकसित भएर गइराखेको थियो। त्यसो भएको हुनाले यो संविधान संविधान सभाको निर्वाचनबाट जारी गरिएको हुनाले सङ्घीयताको खारेजीको कुरा वास्तवमा नेपालको सन्दर्भमा भन्ने हो भने अहिले यो सङ्घीयता यो साह्रै सबैलाई पाच्य भएको छ जस्तो मलाई पनि लाग्दैन, किनभने केन्द्र र चाहिँ प्रदेशको बिचमा अधिकारकै बाँडफाँडका बिचमा कुराकानी मिलिराखेका छैन र सङ्घीयताबाट फाइदाभन्दा बेफाइदै धेरै छ। यो हामीले व्यवहारमा अनुभव गरेको कुरा हो। हामी मार्क्सवादीहरूले चाहिँ के भन्नुपर्छ भने ठोस परिस्थितिको ठोस विश्लेषण गरेर चाहिँ हामी बोल्ने बानी गर्नुपर्छ।
अन्तर्क्रिया कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित राष्ट्रिय जनमोर्चा नेपालका केन्द्रीय सदस्य राजेन्द्र ढुङ्गानाले व्यावहारिक र कार्यान्वयनका हिसाबले प्रदेश सरकार निकम्मा रहेको टिप्पणी गरेका छन्। उनले सङ्घ र स्थानीय सरकार बाहेक थप अन्य सरकार नेपालमा नचाहिएको जिकिर गरे।
त्यसो भए व्यवहारिक हिसाबले, कार्यान्वयनको हिसाबले पनि प्रदेश सरकारहरू अहिले निकम्मा भइरहेका छ। त्यही भएर प्रदेश सरकारले प्रदेश सम्मेलन राखेको पोखरामा। सातवटा सरकारले सात तहको निर्णय गरेर एक ठाउँमा जानु पर्यो भन्दा केपी ओली प्रधानमन्त्री हुँदा खबरदार, सातवटा मुख्यमन्त्रीले केपी ओलीलाई भेट प्रधानमन्त्री हुँदा तत्कालीन अवस्थामा भेटै दिनु भएन नि त त्यति बेला। अब सातवटा सरकारले लिएर मलाई दबाब दिँदैछ भने कर्मचारी तन्त्रमा जानुहोस्, प्रदेशमा कुनै कर्मचारी जान मान्दैन, उसको रोजाइ सङ्घमै हुन्छ, किनभने सङ्घमै जान्छ। त्यसो हुँदा सङ्घमै अधिकार छ, सङ्घमै सेवा सुविधा छ, सङ्घबाटै विदेश घुम्न मोज मस्ती गर्न पाइन्छ, कानुन बनाउन पाइन्छ। त्यसो हुँदा सङ्घ बलियो सरकार हो, स्थानीय बलियो सरकार हो। आज कर्मचारीहरूलाई छलफल गर्दा कयौँ ठाउँमा अब यो सङ्घ पनि के अरे सङ्घीयता त काम नलाग्ने विषय नै रहेछ, यो परिस्थिति सिर्जना भएको छ। त्यसो हुँदाखेरि आज कैयौँ जटिलताहरू मुलुकका अगाडि छन्। आज उद्योग धन्दा धाराशायी भएको छ, उत्पादन छैन, ब्याङ्कमा पैसा छैन, अब लगानी गर्ने परिस्थिति छैन, मन्दी छ, कारोबार छैन, गाडी चलेका छैनन्, सारा समस्या छ। यो परिस्थिति किन भयो? अब यस्तै परिस्थिति रहने भने आज 36,000 भन्दा बढी जनप्रतिनिधिले सेवा सुविधा लिएको देश हो नेपाल। अघि सांसदको कुरा, मन्त्रीको कुरा आयो। अब अर्थतन्त्रले धान्छ त। अब नेपालको आर्थिक फेरि उत्पादन के हो, नेपालको राजस्व सङ्कलन के हो? विदेशी ऋणले मात्रै पनि मुलुक चलाएर नि चल्छ कहिले? त्यसो हुँदा हामीले धान्नै नसकिने सङ्घीयता, अर्थतन्त्रले धान्न नसक्ने सङ्घीयता, यहाँको बहुसांस्कृतिक र बहु एउटा जनसाङ्ख्यिक हिसाबले बहुजातीय बसोबास भएको परिस्थितिमा नेपालमा सङ्घीयता सम्भव छैन। हामी तथ्यगत हिसाबले भनेका हौँ।
आयोजक राष्ट्रिय जनमोर्चाका नवलपुर जिल्ला अध्यक्ष दीपक पाण्डेले केही राजनैतिक दलले पुनः राजतन्त्र फर्काउने भन्ने आशयका टिप्पणी पनि उठेको प्रसङ्गमा गणतन्त्र संस्थागत भइसकेको र बलियो बन्दै गएकोले व्यक्ति प्रधान व्यवस्थाको पक्षमा जनमत नरहेको दावी गरे।
गणतन्त्रलाई संस्थागत गरौँ हामी सबै मिलेर भन्दाखेरि केही साथीहरूले फेरि चाहिँ अब हामीलाई फेरि पुरानो राजतन्त्र चाहिन्छ, तिमी प्रजातान्त्रिक शक्तिहरू वामपन्थी शक्तिहरूले देश हाँक्न सकेनौ, हाम्रो मात्रै क्षमताले हाम्रो मात्रै कुबीले चाहिँ फेरि राजतन्त्रलाई पुनर्स्थापित गरेर अब देशलाई फेरि एक ढिक्का बनाउनुपर्छ भन्ने छलफल बहस आदि इत्यादि। अहिले भर्खर एकजना वक्ताले बोलेर जानुभयो, संसदबाट म एक्लै जाँदैछु, पछि साथीहरूलाई लिएर आउँछु भनेर एउटा राम्रो उपस्थिति पनि उहाँहरूले बनाउनु भएको छ। त्यो अब यो संसदीय व्यवस्थामा प्रतिस्पर्धामा आएर यदि कसैले आफ्नो जनमत बढाउँछ भने त्यसलाई हामीले अन्यथा लिँदैनौँ। तर यदि कसैले आजको दुनियाँमा वंशाणुगत किसिमले शासन चलाउने पद्धतिलाई पुनर्स्थापित गर्नुपर्छ भन्ने मान्यता अगाडि सार्छ भने निश्चित रूपमा यो हामी लोकतान्त्रिक आन्दोलनबाट यहाँसम्म आएका जुन हाम्रो पुस्ता हो त्यो पुस्ताले स्वीकार गर्न सक्दैन, आगामी नयाँ पुस्ताले पनि त्यसलाई स्वीकार गर्न सक्दैन। नेपालबाट राजतन्त्र एकपटक विदा भइसक्यो, अब त्यसलाई फेरि कसैले पुनर्स्थापना गर्ने प्रयत्न गर्छ भने त्यो किमार्थ सम्भव छैन। यो कुरा चाहिँ हामीले यहाँ अत्यन्तै दृढताका साथ प्रस्तुत गर्न चाहन्छौँ।
अन्तर्क्रिया कार्यक्रममा पुष्पलाल स्मृति प्रतिष्ठान नवलपुर शाखाका अध्यक्ष धर्म केसी, अन्टुकका महासचिव शालिग्राम सापकोटा तथा सहभागीहरूले समेत आआफ्ना धारणा र प्रतिक्रिया राखेका थिए।